ल गाइज, मेरो बसी बियालो कार्यक्रममा यहाँलाई स्वागत छ। बसी बियालो कार्यक्रममा चाहिँ मैले यी बसी बियालो मादल बनाएँ, किनभने बाँस नभएपछि जुगाड पाइप। यो गिटारको लास्ट स्ट्रिङ हो, यसमा पनि गिटारकै थियो यसमा, तर यो चुटिँदो रहेछ, नथाम्दो रहेछ, किनभने यसरी बज्नलाई चाहिँ टाइट तान्दाखेरि चुट्दो रहेछ। त्यही भएर मैले चाहिँ यो भाले चाहिँ साइकल अथवा मोटरसाइकलको हुन्छ नि ब्रेकको तार। ल अब सुन्नुहोस्, यो चाहिँ एकदम हाई स्केलमा भयो। यसलाई अब स्केल अप डाउन गर्दा लो गर्दा निकै खास तल झरेपछि नबज्दो रहेछ। अब मैले कोसिस गरेँ, गाउन पनि कोसिस गर्छु है त। ल
हरियो पाखरी लै लै गाईको चरण, हरियो पाखरी लै लै गाईको चरण, रानी बन चरीलाई एनी हजुर, रानी बन चरीलाई एनी हजुर, नलाउनु माया नि लै लै लैसकेपछि, नलाउने माया नि लै लै लैसकेपछि, लाउ जनम भरिलाई एनी हजुर, लाउ जनम भरिलाई एनी हजुर।
स्वर चाहिँ सकेको यति नै हो। यहाँभन्दा माथि गयो भने फेरि अर्को यस्तो बनाउनु पाइँदैन। ओ मेरो गीत सुनेर छिमेकीको कुकुर भुक्न थाल्यो। अब यति नै गरौँ है त। ल मादल चाहिँ यसरी बज्छ है। यो समला चुड्के। अब यहाँ चाहिँ बाँस केही पनि पाइँदैन, त्यही भएर यो बाँसको गाउँमा चाहिँ भाटाको बनाइन्थ्यो, तर यो चाहिँ मैले गोलो पाइपलाई काटेर तातोमा च्याप्टो बनाएर यहाँ प्वाल बनाएर चाहिँ काम चलाउ गरेको। जोस् यत्तिको चाहिँ बज्यो, यस परदेशमा टाइम पास हुन्छ। पाइपबाट टुङ्ना मादल बनाउँदैछु है त। यो भागलाई चाहिँ यति भाग राखेर यो पुरै भागलाई काट्नुपर्छ। ठ्याक्क लाएर यहाँ चिन्ह लाउनुहोस् यसरी।
यस्तो दुईटा रिङ भयो। त्यो रिङलाई एउटालाई यो साइडमा र अर्कोलाई यो साइडमा यसरी।